सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आर्य। दर्शकहरू, आजको विषयवस्तु अलिक पृथक रहेको छ, जुन राजनीतिक घटनाक्रम नभएर अलिकति फरक रहेको छ। दर्शकहरू, यो विषयवस्तु लाग्नुभन्दा पहिला तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू, विषयवस्तु तपाईँले दृश्यबाट थाहा पाइसक्नुभयो, निहालिसक्नुभयो, जुन तपाईँलाई दृश्य लाग्यो होला विदेश जस्तो, इजरायल हो कि हङकङ हो कि फ्रान्स हो कि जस्तो लाग्यो होला। आदरणीय दर्शकहरू, जुन कुनै पनि विश्वमा नभएर जुन नेपालकै जुम्ला जिल्लाको तातोपानी गाउँपालिकाको वडा नम्बर 2 डाँगीबाट स्थित रहेको ककनी जिल्लामा रहेको जुन एकदमै बृहत एग्रो फार्म हो। आदरणीय दर्शकहरू, जुन एग्रो फार्ममा विभिन्न प्रकारका स्याउका बिरुवादेखि लिएर रुखहरू, फुजी स्याउदेखि लिएर गोल्डेन हरेक स्याउका प्रजातिहरू र ओखरका विभिन्न ओखरका प्रजातिहरू पनि छन्। इटालियन ओखरदेखि लिएर दाँते ओखर, आरुदेखि लिएर हरेक फलफुलका आइटम र विभिन्न प्रकारका नगदे बाली, त्यहाँ नगदे बालीहरू रहेको छ, जुन आलु, सिमीहरू, लसुन, प्याज, धनियाँदेखि लिएर विभिन्न फर्सी, मकै पनि छ। दर्शकहरू, यो एग्रो फार्मका ओनर हुनुहुन्छ जुन पदमराज डाँगी। पदमराज डाँगी लगायत दुई चारजनाको टिमले यो काम सुरुवात गर्नुभएको। आदरणीय दर्शकहरू, 5-7 वर्षको अन्तरालमा उहाँहरूले धेरै अनुभव बटुलिसक्नु भएको छ। दर्शकहरू हेर्नुहोस्, हरेक किसिमका बुटाहरू, फलफुलका र अन्नबालीका बुटाहरू र त नगदे बालीका हरेक बिउ बिजन चाहिन्छ भने उहाँसँग सम्पर्क गर्न सक्नु पनि हुनेछ। दर्शकहरू, अब तपाईँलाई लाग्यो होला कि जुम्लामा पनि यस्तो फार्म र भन्ने हो। आदरणीय दर्शकहरू, यो इजरायल जस्तै फार्म रहेको छ। ल हेर्नुहोस्, लटरम्म फुजी स्याउहरू फलिरहेका छन्, जुन ओनरले टिपिराख्नु भएको छ। यसको विश्व बजारीकरण भाउ 300 देखि 500 रुपियाँ केजी पर केजी छ भने जुन उत्पादन गर्ने ठाउँमै 150 देखि 200 रुपियाँ केजी मात्रै छ। आदरणीय दर्शकहरू, जुन पदमराज डाँगीले भविष्यलाई निहालेर केही भावी सन्ततिलाई पनि केही गर्नुपर्छ भनेर अहिलेदेखि सङ्घर्ष गर्नुभएको छ। दर्शकहरू, तपाईँ विदेशमा जाउँ, जहाँ जाउँ, हामीहरू नेपालमा पढे लेखेर केही पनि छैन, केही हुन्न भनेर तपाईँ विदेशतिर भौतारिरहनु भएको छ। विदेशमा गएर फस्नुहुन्छ र केही दलालीले खान्छ र केही दुःख पाउनुहुन्छ। विदेशमा गयो भने आखिर गर्ने के नै हो र, काम नै हो नि। त्यहाँ खाडीमा गएर जुन देशमा गए पनि काम गर्नुपर्छ, भाँडा माझ्नुपर्छ, त्यहाँ भेडा हेर्नुपर्छ, हरेक दुःख पाइन्छ। तैपनि पैसो दिन्न भनेको बेला कम्पनीले र दलालहरूले पनि बिचमा खाइदिन्छन्। त्यस कारणले आदरणीय दर्शकहरू, आफ्नै गाउँठाउँमै बसेर केही गर्नु उहाँको प्रेरणालाई एकदम साथ समर्थन दिनुपर्छ। यो एग्रो फार्म जुन आफ्नै वडाभित्र आफ्नै गाउँभित्र रहेको कारणले उहाँलाई अलिकति सहज भएको छ। आदरणीय दर्शकहरू, जस्तै बजारमा लिनुको लागि त भाडा लिनु पऱ्यो, कोठा, त्यहाँ कर्मचारी राख्नु पऱ्यो, तलब दिनु पऱ्यो। त्यस्तो झन्झट नभएर उहाँको थोरै लगानीमा पनि धेरै ठुलो अरबौँ अरबको नभए पनि केही लाख केही करोडमा उहाँको लगानीको साथसाथै आम्दानी पनि भइरहेको छ। आदरणीय दर्शकहरू, उहाँले आफ्नो स्थानीय बासिन्दालाई र आफ्नो गृह जिल्लालाई पनि पर्याप्त रूपमा पुर्याइरहनु भएको छ, जुन तरकारी बालीदेखि फलफुलहरू। हामीले आदरणीय दर्शकहरू जुन इन्डियाबाट आएको केमिकलयुक्त खानेकुराहरू खाइरहेका छौँ, जुन त्यस्तो खानेकुराहरूले तपाईँलाई हामीलाई रोग निकालिरहेको छ, रोगी बनाइरहेको छ। आदरणीय दर्शकहरू, त्यस्तो खानुभन्दा यहाँको उत्पादन खानुपर्छ। तर विडम्बनाको कुरा आदरणीय दर्शकहरू, जुन हाम्रो नेपालमै जुम्ला जिल्लामा यस्तो अर्ग्यानिक चिज हुँदा हुँदै पनि हाम्रो सरकार राजधानीभन्दा जुम्ला अलिकति कर्णाली पर राखेको छ। कर्णालीलाई सौते व्यवहार गरेको कारणले आदरणीय दर्शकहरू, त्यहाँका हरेक स्थानीय स्रोत साधनदेखि लिएर जडीबुटी, वन जङ्गल, हरेक किसिमका स्याउ त्यस्तै छ, हरेक प्रकारका वस्तुहरू त्यहाँ कुहिएका छन्, बजारीकरण हुन पाएको छैन। दर्शकहरू, अब सरकारलाई तपाईँ हामी सबैले के भन्न चाहन्छौँ भने के भन्नुपर्छ, ब्याक टु नेचर भने जस्तै विश्वको अभियान ब्याक टु नेचर हो, अब हाम्रो अभियान ब्याक टु कर्णाली हुनपर्छ। कर्णालीमा अथाह सम्भावना छ, यसले विश्वलाई धान्न सक्ने क्षमता छ। त्यहाँको गाँजा साँझा त कुरै नगर्नु, कति छ कति जडीबुटी, तर यस्ता विभिन्न किसिमका यो लगायत यस्तै हुँदै गरेका र भविष्यमा हुने एग्रो फार्महरूलाई।
वडा, त्यहाँका विभिन्न सङ्घ संस्था र राज्यले पनि केही भूमिका खेल्नुपर्छ। आदरणीय दर्शकहरू, यस्ता जुझारु युवाप्रति र आफ्नै ठाउँमा बसेर केही गर्नुपर्छ भन्ने युवाप्रति हामीले हैसियतमा हैसियत दिनुपर्छ। दर्शकहरू हेर्नुहोस्, अब स्थानीय भएको कारणले उहाँको जान परिवार, त्यहाँका महिला, स्थानीय दिदीबहिनी, आफ्नो बच्चा बच्ची सबैले सघाउन सक्नुहुन्छ। बाहिर राख्दा कर्मचारी राख्नु पर्थ्यो। यस कारणले त्यहाँ विभिन्न नर्सरीदेखि लिएर हरेक प्रकारको खाद्यान्न बालीका साथसाथै नगदे बालीको उपलब्धता छ। आदरणीय दर्शकहरू, यस कारणले उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। दर्शकहरू, हाम्रो जुम्लाका सांसद हुनुहुन्छ ज्ञानेन्द्र शाही, जुन जुम्लाको उत्पादनलाई, अर्ग्यानिक उत्पादनलाई विश्व बजारीकरण गर्नुपर्छ र काठमाडौँ, सुर्खेत, नेपालगञ्जसम्म सजिलै पुर्याउनुपर्छ भनेर लाग्नुभएको थियो। चुनावमा नारा लेख्नुभएको थियो, जुन कोरेर मात्रै हुँदैन, चुनावमा जिन्दाबाद मुर्दाबाद भनेर हुँदैन। आदरणीय दर्शकहरू, अब गरेर देखाउनुपर्छ। र ज्ञानेन्द्र शाहीज्यूलाई पनि मैले यहीँ मेरो च्यानलबाट र तपाईँ हाम्रो एग्रो फार्मबाट झकझकाउन चाहेँ। र यस्ता यस्ता एग्रो फार्मलाई तपाईँले मान्यता दिने कि नदिने, तपाईँले अब कुरा गरेर मात्रै काम हुँदैन। हर्क साम्पाङ र बालेन शाह गोपी हमाल जस्तै गरेर, गोपाल हमाल जस्तै गरेर काम गर्नुपर्छ। आदरणीय दर्शकहरू, त्यहाँ भ्रष्टाचारको हरेक अन्तरण गर्नुपर्छ र यस्ता यस्ता फर्महरूलाई तपाईँ हामी सङ्घ संस्थादेखि लिएर सबैले अगाडि बढाउनुपर्छ भन्दै दर्शकहरू, तपाईँहरू कुन ठाउँबाट हेरिनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै बाँकी ओनरको आवाज सुन्नुहोस्, जुन पदमराज डाँगीबाट जस्ताको जस्तै।
सबैभन्दा उद्देश्य के हो भने यहाँ सबैभन्दा यो पर्यटकीय क्षेत्रले यसलाई सान्दर्भिक बनाउने देखिया हुन, किनभने हाम्रो सबैभन्दा विश्व प्रसिद्ध तातोपानी पर्यटकीय क्षेत्र हाम्रो यहाँबाट जम्मै 50 मिटर जतै अगाडि छ।
हजुर। हजुर।
अनि त्यसपछि यहाँ सबैभन्दा प्रसिद्ध देवी देवताको कुरा, धार्मिक स्थलको कुरामा पनि सुन्दरगाउँ मठ यहाँबाट 100 मिटर अगाडि छ।
हजुर।
त्यहीसँगै अब यहाँ नजिकै बाबिरा मठ पर्यटकीय क्षेत्रले अब सबैभन्दा सान्दर्भिक वडा तातोपानी 2 नम्बर भएको हुनाले यसको नजिकै बाबिरा मठ पनि के छ त हाम्रो नजिकै छ।
हजुर।
अनि यो चौतर्फी पर्यटकीय क्षेत्रले घेरेको हुनाले बिचमा उनीहरू आएको दर्शकहरूलाई यहाँ चाहिँ रमणीय ठाउँ बनाउनलाई सम्मको एउटा व्यवस्थापन गर्ने भन्ने हाम्रो त्यो भएको हुनाले हामी यो फर्म चाहिँ एकदम नजिकै पर्यटकीय क्षेत्रको बिचमा चाहिँ स्थापना गर्ने हो। नेपालमै बसेर आफ्नै घरमा खाएर हामी जस्तै युवाहरूले के भने आफ्नै भूमिमा चाहिँ पसिना बगाएर उत्पादन गरेर अब थुप्रै मान्छेहरूको आफ्नै दाजुभाइसँग चाहिँ हातेमालो गरेर उत्पादन गर्ने, अब चाहिँ विदेशमा जानुहुन्न र हामी नेपालीले आफ्नै भूमिलाई चाहिँ उर्वरा शक्ति र कृषिमा चाहिँ एकदम लामन्द बन्नुपर्छ।
हजुर।
युवाहरूको चाहिँ एउटा के हो भने ध्यान चाहिँ योतिर चाहिँ आकर्षित होस् भन्ने उद्देश्यले गरेका छौँ। यसको पोजिटिभ हिसाबले र आफ्नो सक्दो सहयोग गर्ने कुरामा चाहिँ लाभान्वित हुनुहुन्छ, लाग्नुहुन्छ र सहयोग पनि गर्नुभएको छ र एकदम राम्रो उहाँहरूको चाहिँ मार्गनिर्देशन पनि त्यही मार्गनिर्देशनमै टेकेर हामीले चाहिँ के गरेका छौँ भने रात दिन खटिएर यहाँ चाहिँ अब पसिना बगाएर काम गरिरहेको छौँ। यो चाहिँ विषयमा म के भन्छु भने मेरो यो छिमेकी सबै 2 नम्बर वडा अनि विशेष मेरो गाउँ, मेरो गाउँठाउँलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले चाहिँ हामीप्रति एकदम लाभान्वित भएर अब नखाई नलाई पनि गरिदिनु भएको छ।
हजुर।
उहाँहरूले म चाहिँ एकदम धन्यवाद।